नराम्रो सोच्यो भने म अहिले नै भूत पनि हुन सक्छु, पिशाच पनि हुन सक्छु, हैन, कुकर्म पनि गर्न सक्छु।
अँ हो अँ
तर सबै मान्छेको एउटै मन हुँदैन।
अँ
मान्छेले कुकर्म चितायो भने जे पनि गर्न सक्छ। कुनै धामी झाँक्रीले 1,20,000 मागे अरे, हैन, कुनैले बुट्टी बाँध्नुपर्छ 10,000 मागे अरे, कुनैले 20,000 मागे अरे।
अँ अँ
बिचरा अहिले घरमा खाने चामल पनि छैन अरे। पैसाकै लागि हो, एउटा मान्छेलाई बिगारिदिउँ, हैन, अलिक राम्रो सत्कर्ममा हिँडेको छ भने कुकर्मतिर लगाइदिउँ।
अँ
अधर्म चिताएर चाहिँ मान्छेले कुकर्म गर्छन् नि, त्यस्ता मान्छेलाई चाहिँ भनेको मैले यहीँबाट फुमन्त्र लगाइदिएर पनि, हैन, नाङ्गेझार पनि बनाइदिएको छु।
अँ अँ
कतिको त आँखो पनि फुट्न सक्छ, तपाईँको आँखै नदेख्ने हुनसक्छ, कति त तपाईँको प्यारालाइज जस्तो अपङ्गै हुनसक्छ।
अँ
प्रत्यक्ष मान्छे मलाई भेट्न आयो,
अँ त्यो गर्नुभएपछि अँ
मलाई भेट्न आयो तपाईँको, हजुर म हजुरको शरण माग्न आएको भनेर मसँग शरण माग्न आयो।
अँ स्वागत छ तपाईँलाई।
नमस्ते मिडियाकर्मी साथीहरूलाई, आइदिनु भयो, दुःख पाइदिनु भयो, धेरै धेरै धन्यवाद।
यो हजुर, आज तपाईँ भर्खर ड्युटीदेखि आउँदा नआउँदै पनि यहाँनिर धेरै बिमारीहरू आउनुभएको थियो, पीडितहरू आउनुभएको थियो, कुरी बस्नुभएको थियो, अनि फेरि झारफुक गर्नुभयो होइन। जस्तै अब भ्याइ नभ्याइ छ तपाईँलाई आज बेलुका, हिजो पनि बेलुका होइन, धेरै बिमारीहरू आउनुहुन्छ होइन। आज चाहिँ विशेष गरी निकै पीडितहरू धेरै ठाउँ गएर धामी झाँक्री माता सबै चाहारिसकेको एकजना धेरै पीडित आउनुभएको थियो होइन। उहाँको चाहिँ खासमा के भएर छ, जोखाना हेर्नु भएको थियो होइन, जोखाना पनि ट्याक ट्याक मिलेको छ भन्दै हुनुहुन्थ्यो। त्यो के भएर छ, के भयो भने चाहिँ त्यस्तो हुन्छ?
अब उहाँहरू चाहिँ तपाईँको 14 अञ्चल 75 जिल्ला चाहिँ तपाईँको पुग्नु भएको रहेछ। धामी झाँक्री भनेपछि प्रत्येकै तपाईँको चाहिँ धामी झाँक्रीकामा जानुभएको, छुट्याउनु भएको रहन्छ, होइन।
हजुर।
अब कुनै धामी झाँक्रीले 1,20,000 मागे अरे, होइन, कुनैले बुट्टी बाँध्नुपर्छ 10,000 मागे अरे, कुनैले 20,000 मागे अरे।
अँ अँ
बिचरा अहिले घरमा खाने चामल पनि छैन अरे उहाँहरूसँग।
उम्,
मैले भने यदि तपाईँसँग चामलै छैन भने पनि म एक बोरा चामल दिन्छु, होइन, म किनिदिन्छु।
उम्,
तपाईँ यति पीडामा हुनुहुन्छ भने तपाईँ किन चाहिँ यस्तो दुःख परेको बेला हामीले साथ दिने हो, होइन, हामीलाई पनि भोलि यस्तै समस्याहरू आइपर्छन्, होइन, तपाईँलाई हामी सहयोग गर्छौँ भन्दाखेरि उहाँहरूले भन्नुभयो, होइन ठिकै छ, हजुरकामा हामी आइपुग्यौँ, हजुरकामा आउँदाखेरि हामी धेरै खुसी भयौँ, होइन, मेरो मनै आज धेरै खुसी भएको छ भन्ने कुरा गर्नुभयो।
उम्, हो हो उम्, हो। अब यो
उहाँलाई धेरै कुराले सताइराखेको रहेछ। हेर्नुहोस्,
विशेष उहाँले भन्नुभएको पहिला व्यापार व्यवसाय धेरै राम्रो थियो, तर बिचमा आएर एकदमै व्यापार व्यवसाय खस्किँदै गयो अनि अहिले चाहिँ जिरो लेभलमै आइपुगे भन्ने कुरा गर्नुभएको थियो। खासमा मान्छेहरूलाई किन यस्तो हुन्छ, के भयो भने यस्तो हुन्छ, के को कारणले होइन?
तपाईँको उहाँले योभन्दा पहिला धेरै राम्रो व्यापार बिजनेस गर्नुभएको रहेछ।
हजुर।
अहिलेको अवधिमा भनेको तपाईँको कोठा भाडै 3 महिनाको छ अरे।
अँ
कोठा भाडा घरबेटीले चाहिँ अहिले निक्ली भरे निक्ली भनिरहेको छ अरे।
हो
उहाँले चिताएको काम केही पुग्दैन, होइन।
हो
अब अलिअलि भएको पैसा पनि कता जान्छ कता जान्छ।
हो
उहाँ धेरै तनावमा डिप्रेसनमा गइसक्नु भएको रहेछ उहाँ, होइन।
हो
अब उहाँलाई चाहिँ मेन कुरो भनेको उहाँको चाहिँ एकदम चाहिँ कुलले क्या, कुलले धेरै दुःख दिएको रहेछ।
अँ आफ्नै घरको कुरो।
आफ्नै घरको कुलले, घरमा अलिकति राम्रो चोखी नीति पनि रहन्छ, लापरवाही गर्दछन्, होइन।
हो
अनि तपाईँको त्यही घर छेउमा चाहिँ तपाईँको एउटा धारो छ, धारामा एउटा नाग के, नागले चाहिँ उहाँहरूलाई धेरै यो शाखा सन्तानलाई नै खत्तम बनाइसकेको छ।
अँ अँ
त्यो कारणले उहाँले भनेको पाथिभरामै भाग्नु भएछ,
हो
सिद्धकालीमै भाग्नु भएछ, यता उता पश्चिमको पाथिभरामा भाग्नु भएछ।
हो
त्यति गर्दा पनि उहाँलाई केही भएन छ।
हो
अनि अहिले उहाँहरू चाहिँ मसँग आउनुभयो, दुःख बिसाउँदै आउनुभयो, रुनु पनि भयो उहाँ, होइन।
हो
अब उहाँलाई मैले राम्रोसँग अहिले बुझाइदिएर पठाइदिएको छु।
अँ
उहाँलाई निको हुन्छ, उहाँ छिटै नै निको हुन्छ, होइन। उहाँलाई राम्रोसँगले बुझाउनु नै पर्ने हुन्छ।
अँ जस्तै अब यो अब विभिन्न भाकल भन्नुभयो तपाईँले होइन, अनि घरको कुल पनि बिग्रियो भन्नुभयो। यो विशेष अब उहाँले त्यो भाकल त बुझाउनु पर्ला कि तपाईँले यतादेखि केही रोकथाम गरिदिने, केही भाका दिने, के त्यस्तो गरिदिनुहुन्छ?
होइन, तपाईँको धेरैजना मान्छेलाई बुझाउन लागेको छ, उल्टो पाल्टो गरिदिएँ होइन।
अँ
एउटा आफ्नो आफ्नो बाटो हुन्छ, आफ्नो आफ्नो मेलोमेसो हुन्छ होइन, आफ्नो आफ्नो दिशा हुन्छ होइन, आफ्ना आफ्ना कुल हुन्छन्, जाति विषयका कुल हुन्छन्, ती कुललाई पनि बुझाउन जान्नुपर्छ होइन।
हो हो हो
त्यसलाई अब कसरी बुझाउने, के गर्ने होइन, नागलाई कसरी बुझाउने, कुन दिन बुझाउने, यसलाई के के चाहिन्छ सामान भन्ने कुरो पनि हुन्छ।
अँ हो अँ अँ
त्यो भएको कारणले उहाँको उल्टो र पाल्टो भइदियो।
हो
त्यो भएको कारणले धेरै ठाउँ धामी झाँक्रीका पनि जानुभएछ, धेरै खर्च पनि गर्नुभएछ। अनि आज यहाँ आइपुग्नुभयो, उहाँ खुसी भएर जानुभएको छ। उहाँलाई अब मैले राम्रोसँग बुझाइदिएको छु।
हो।
उहाँले मलाई अब भोलि भेट्न आउनु नै हुन्छ यो 100%।
ए आज झारफुक गरिदिनु भयो, अब भोलि ठिक हुन्छ भन्न खोज्नु भएको यसको मतलब?
एकदम तपाईँको ठिक त नहुने कुरै हुँदैन,
यो चाहिँ ग्यारेन्टी हो।
ग्यारेन्टी हो।
ठिक हुनु भएन भने नि त अनि फेरि।
किन नहुनु, यो त म रिस्क लिन्छु ल।
हो।
उहाँले भन्नुभयो, मैले फुक्दा फुक्दै उहाँले भन्नुभयो त अहिले मेरो जिउै सलक्क भयो, चिसो भयो भन्नुभयो होइन।
अँ अँ अँ
मैले फुक्दा फुक्दै उहाँको चाहिँ अनुहारै चेन्ज भयो, हेर्नुहोस् होइन।
अँ अँ
अब हामीले फुक्दा फुक्दै पनि हामीलाई थाहा हुन्छ कि यो मान्छेलाई कस्तो बिमार लागेको, यसलाई ठिक हुन्छ ठिक हुँदैन। ठिक हुँदैन भने हामीले ए ठिक हुन्छ भन्न सकिँदैन होइन।
अँ
एउटा आफ्नो जस भाग्य पनि हो, एउटा गर्न पनि जान्नु पर्यो होइन, एउटा देवी देवतालाई एउटा भर भाकल दिन पनि जान्नु पर्यो।
हो हो। अहिले आएर अधिकांश पीडितहरू, बिमारीहरूलाई चाहिँ जस्तै धामी झाँक्रीहरूले होइन जोखाना हेर्दाखेरि नकारात्मक शक्तिहरू उठाएर लगाइदिएर रहेछ, नकारात्मक मान्छेहरूले बिगारेको रहेछ भन्ने कुराहरू पनि गर्नुहुन्छ। अधिकांश पीडितहरू पनि त्यही समस्या लिएर आउनुहुन्छ। यो के हुन्छ खासमा नकारात्मक शक्ति भनेको
तपाईँको नकारात्मक शक्ति भनेको हुन्छन्, धामी झाँक्रीमै पनि हुन्छन्।
धामी झाँक्रीमा? हो।
तपाईँको अब नराम्रो सोच्यो भने म अहिले नै भूत पनि हुन सक्छु, पिशाच पनि हुन सक्छु होइन, कुकर्म पनि गर्न सक्छु।
अँ हो। अँ
तर सबै मान्छेको एउटै मन हुँदैन।
अँ
मान्छेले कुकर्म चितायो भने जे पनि गर्न सक्छन्।
अँ
त्यो भएको कारणले कति मान्छेको अब चाहिँ मान्छेलाई एउटा आरिस हुन्छ गरी खाएको होइन, अब देखिसिकी गर्छन्।
अँ हो।
त्यो भएको कारणले मान्छेले अलिकति कुकर्म पनि गरिराखेका छन्, पाप पनि गरिराखेका छन्। यहाँ पाप गर्ने मान्छेहरू पनि छन्, तर यस्तो पाप गर्नु पनि हुँदैन।
हो। अँ पाप के कारण गर्छन् होला? त्यही पैसाकै लागि नै होला गुरु।
तपाईँको त्यही पैसाकै लागि हो, एउटा मान्छेलाई बिगारिदिउँ होइन, अलिक राम्रो सत्कर्ममा हिँडेको छ भने कुकर्मतिर लगाइदिउँ होइन।
अँ अँ अँ
अब फलानाले गरी खायो भनेर मान्छेलाई रिस भयो भने ए यो त पागल होस् होइन, बौला होस्, यसको नाश होस् भन्ने पनि मान्छेले सोच्छन्।
अँ अँ
तर कहिले पनि त्यस्तो कुबुद्धि विकृतिहरू फैलाउनु हुँदैन।
अँ यो तपाईँले यति भनिरहँदाखेरि होइन नकारात्मक शक्तिहरू हुन्छ, चाहे मैले नै पनि नकारात्मक सोचेँ भने मै पनि हुन्छु अहिले भन्नुभयो नि होइन।
हजुर,
अब यो तपाईँहरूको झाँक्रीले चाहिँ राम्रो धर्मको काम अरूको उद्धार गरिरहँदाखेरि होइन, गर्दै गर्दाखेरि कहिलेकाहीँ नकारात्मक शक्तिहरूसँग लडाइँ हुन्छ अरे नि धामी झाँक्रीको, यो खासमा हुन्छ कि हुँदैन?
तपाईँको हुन्छ।
अँ
मान्छेले कुकर्म चिताएर अनेक खण्डै पनि गर्छन् होइन, सबै कोही धामीहरूलाई सोद्धा हुन्छ होइन।
अँ अँ
तर मैले कतिपय ठाउँमा नाङ्गे धार पनि बनाइदिएको छु।
अँ नकारात्मक शक्तिहरूलाई चाहिँ।
जुन अधर्म चिताएर चाहिँ मान्छेले कुकर्म गर्छन् नि, त्यस्ता मान्छेलाई चाहिँ भनेको मैले यहीँबाट फुमन्त्र लगाइदिएर पनि होइन नाङ्गे धार पनि बनाइदिएको छु मैले।
अँ अँ
हेर्नुहोस्,
ए यो चाहिँ मन्त्रको शक्तिले।
यो मन्त्रको शक्ति हो हेर्नुहोस् होइन।
अँ
मान्छेले उनीहरूले पनि यो कुकर्म चिताउने भनेको पनि एउटा मन्त्रै हुन्छ हेर्नुहोस्, त्यही मन्त्रले गर्ने हो।
अँ हजुर हो।
तर कोही कसैले अधर्म र कुकर्म गर्नु हुँदैन होइन। हामी एक दिन मरेर जाने चोला हो होइन।
हो।
हामी सबै एउटै हौँ होइन। बाँचुन्जेल एउटा हाँसी खुसी एउटा समाजमा भयो, एउटा घर परिवारमा होस्, एउटा शान्ति मिलोस्, शान्ति तरिकाले हामीले बाँच्नुपर्छ। यस्तो कुकर्म चितायो भने आफ्नै हानि हुन्छ र आफ्नै बदनाम हुन्छ। हेर्नुहोस्,
भनेपछि नकारात्मक शक्तिहरूसँग त्यस्तो पर्यो भने नाङ्गेझार पनि बनाइदिन सक्नुहुन्छ तपाईँ।
म बनाइदिन्छु। जसले त्यसले पाप गरेको छ होइन, त्यसलाई पाप गर्न के भयो?
सुरुमा बुझाउँदाखेरि मानेन भने चाहिँ त्यो अवस्थासम्म पुग्नुपर्छ।
कतिको त आँखो पनि फुट्न सक्छ, तपाईँको आँखै नदेख्ने हुन सक्छ, कति त तपाईँको प्यारालाइज जस्तो अपङ्गै हुन सक्छ तपाईँको। त्यस्तो
सुरुमा चाहिँ अब जस्तै जेमा पनि सुरुमा त सम्झाइ बुझाइ हुन्छ होला नि त, सम्झाइ बुझाइ गर्दा मान्यो भने त त्यसलाई कारबाही किन गर्ने भन्ने पनि हुन्छ, त्यो पनि हुन्छ होला नि तपाईँको।
तपाईँको अति गर्नु हार नखानु भन्छन्, तपाईँको त्यसलाई बुझाइन्छ, फकाइन्छ होइन। अब आफ्नो बाटोमा जा होइन, यस्तो कुकर्म नगर भनिन्छ होइन। त्यति गर्दाखेरि ठिक छ, आफ्नो बाटो लिएर गयो भने कसैले कसैलाई किन चलाउनु, किन बोलाउनु होइन। यदि तपाईँको हामीले भनेको मानेन, न्यु खोज्न थाल्यो भने त त्यसलाई पीडा त दिनै पर्यो नि।
ए, अहिलेसम्म त्यस्तो गर्नु भएको छ कि छैन तपाईँ?
मैले गरिदिएको छु, हेर्नुहोस्,
ए, गर्नु भएको छ।
प्रत्यक्ष मान्छे मलाई भेट्न आयो,
त्यो गर्नु भएपछि
मलाई भेट्न आयो तपाईँको, हजुर म हजुरको शरण माग्न आएको भनेर मसँग शरण माग्न आयो।
त्यसपछि शरण दिनुभयो तपाईँले,
मैले त्यसलाई भने अबदेखि यस्तो कुकर्म नगर्नु भनेर मैले त्यसलाई राम्रोसँग सम्झाएर मैले पठाइदिएँ।
त्यसपछि अहिलेसम्म गर्नु भएको छैन त्यस्तो।
छैन,
भनेपछि एकपटक सम्झाउने, दुईपटक सम्झाउने, मानेन भने चाहिँ अनि मन्त्रको लडाइँ हुन्छ तपाईँहरूको।
मन्त्रकै लडाइँ हुन्छ। हेर्नुहोस्,
झाँक्रीलाई नि खतरा होला नि त त्यसपछि, धामीलाई
खतरा तपाईँको झाँक्रीलाई नि खतरा हुन्छ,
नि खतरा हुन्छ होला नि त।
धामीलाई पनि खतरा हुन्छ। तपाईँको यो कुकर्म नगर्नु नै भन्छ होइन, यो त एउटा कुकर्म हो होइन। मान्छेलाई अधर्म कहिले पनि नचिताउनु भन्छन् होइन, तर उसले नै अधर्म चितायो भने त हामीले के गर्ने त? के गर्नु, बाउ आइलाग्यो लड्नै पर्यो, बाउ नै आइलाग्यो पछि के गर्नु, लड्नै पर्छ, बाउ भनेर हुँदैन। अब अधर्म चिताएर चाहिँ आइलाग्छ भने त्यसलाई हानिदिने नै हो, हानिदिने नै हो।
हानिदिने हो। हस् गुरु, समय दिनुभयो। अब अन्तिममा छौँ हामी। जस्तै तपाईँको भक्तजनहरू यो तपाईँ ड्युटीको समय सकेर आउँदाखेरि धेरै राति पर्ने हुनाले अब के छ हप्ताको कसरी समय मिलाउनु भएको छ कि केही भनिदिनुहोस् न।
धन्यवाद मिडियाकर्मी साथीहरूलाई, टाइम दिनुभयो, आइदिनु भयो, दुःख पाइदिनु भयो, हजुरलाई धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर।
र देश विदेशमा रहनुभएका भक्तजनहरू र दुखी पीडितहरू हुनुहुन्छ भने हजुरहरू शनिबार आउन सक्नुहुन्छ होइन। टाइम मिलाएर अब शनिबार अब आउनुभयो भने शनिबार सेवा गरिदिन्छु।
अब चाहिँ शनिबार टाइम दिनुहुन्छ तपाईँ, छुट्टी मिलाउनु भएको छ शनिबार।
शनिबार छुट्टी मिलाएको छु। हजुरहरूले आएर दुःख पीर मार्गमा पर्नुभएको छ भने हजुरहरूको उद्धार गर्नेछु।
भनेपछि हामी पनि आम दर्शकवृन्द भक्तजनहरूलाई यही जानकारी दिन चाहन्छौँ। धामी श्याम बस्नेतले चाहिँ अबदेखि शनिबार एक दिन चाहिँ तपाईँहरूको लागि सेवा दिनुहुनेछ भन्ने कुरा पनि जानकारी गरायौँ। त्यस्तै समस्या छ भने शनिबार आउन सक्नुहुनेछ तपाईँहरू। अब अप्ठ्यारो नै अलि गाह्रो पऱ्यो भने त अन्य बेला पनि फोन सम्पर्क गरेर आउन सक्नुहुन्छ भन्दै समय दिनुभयो गुरु, धन्यवाद।
हस् त, धन्यवाद।